झनै माया लाउने रहेछ भेट्दै छुट्दै गर्दा माछी बस्यो।
ए रातो साडी मुजा पारी काँधैमाथि सबको, नरिसाए दिने थिए अङ्गालोको झप्को, माछी बस्यो।
ए मेरो मन बिग्रिँदैछ तिम्रो आफ्नोपनले, मुखले नछौ भने पनि माने छैन मनले। माछी बस्नेको लेउलेउमा माया बस्यो कलेजी छेउ छेउमा।
मेरो मन बिग्रिँदैछ तिम्रो आफ्नोपनले, मुखले नछौ भने पनि मान्या छैन मनले, माछी बस्यो भन्दै गायिका अस्मिता डल्लाकोटीले गायक जिज गुरुङसँग गरिन् लाइभ दोहोरीमा माया प्रीतिका कुरा सँगसँगै घम्सा घम्सी। गायक जिज गुरुङ र लाइभ दोहोरी बन्यो भाइरल।
अस्मिता डल्लाकोटीको।
आफ्नो श्रीमान घरमा नभएको मौकामा पूर्व प्रेमी गायक जिज गुरुङसँग यसरी लाइभ दोहोरीबाट भयो घम्सा घम्सी। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक जिज गुरुङ र अस्मिता डल्लाकोटीको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया गायक जिज गुरुङ र अस्मिता डल्लाकोटीको बारेमा एउटा कमेन्ट छोडेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो जिज गुरुङ र अस्मिता डल्लाकोटी। जिज र अस्मिताले गाएका धेरै गीतहरूलाई मात्र दर्शकहरूले मन पराउँदैनन्, दुवैका अन्तर्वार्तालाई समेत दर्शकहरूले निकै रुचि राखेका हुन्छन्। गायक जिज र गायिका अस्मिता डल्लाकोटीको विवाहपछि पनि उत्तिकै रमाइलो लाइभ दोहोरी प्रस्तुत भएकै कारणले होला गायक जिज र अस्मिताको रमाइलो लाइभ दोहोरी हेर्न अझै पनि दर्शकहरू आतुर हुनुहुन्छ। भर्खरै मात्रै गायक जिज र गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी फेरि भाइरल बन्न पुगेको छ। गायिका अस्मिता डल्लाकोटीका श्रीमान घरमा नभएको मौकामा भन्दै गायक जिज गुरुङसँग यसरी पछिल्लो समयको अपडेट दोहोरीबाट उतारेका छन्। रातो साडी मुज्जा पारी काँधैमाथि सपको, नरिसाए दिने थिए अङ्गालोको झप्को, माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउछेउमा भन्दा गायिका अस्मिता डल्लाकोटीले यसरी जवाफ दिन भ्याएकी हुन्छन्। मेरो मन बिग्रिँदैछ तिम्रो आफ्नोपनले, मुखले नछौ भने पनि मान्या छैन मनले, माछी बस्यो भन्दै एकअर्काप्रति यति धेरै माया दर्शाउँछन्। त्यसपछि एकअर्काप्रति प्रत्यारोप लगाउँदै जाँदा गायक जिज गुरुङ र गायिका अस्मिता डल्लाकोटी आक्रोश समेत भएका हुन्छन्। गायिका अस्मिता डल्लाकोटीले किन छोडेकी रहेछिन् त गायक जिज गुरुङलाई भन्ने छर्लङ्ग हुन्छ यो लाइभ दोहोरी हेर्नुभयो भने। के तपाईँ पनि यो लाइभ दोहोरीको फुल भिडियो हेर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न नबिर्सिनुहोला भन्दै भिडियो कस्तो लाग्यो जानकारी तल कमेन्ट बक्समा राखेर गायक जिज गुरुङ र अस्मिता डल्लाकोटीको तपाईँ पनि म जस्तै फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला।